लाठी चलाउने उसलाई आदेश छैन, टियर ग्यास हान्ने आदेश छैन, केही गर्ने पनि आदेश छैन। फोरा फ्याँक्ने, पानीको फोरा जान्छ त्यहाँ, ट्याङ्की जान्छ, त्यो ट्याङ्कर त्यो ढुङ्गा हान्न थालेपछि ब्याक गियर लगाएर पछि सर्दै भाग्छ, त्यो हान्न सक्दैन, किनभने कोही घाइते भयो भने त्यो ट्याङ्कर चलाउनेको जागिर जान्छ। पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। यहाँ कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर, कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको। क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरूका बजेट काट्ने, अनि बाटा भत्काउने, बङ बङ हानेका छन्। कोही छैन यो देशमा त्यो नभत्काउन भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ, ती नभत्काउन भन्ने कोही छैन। अनि ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाइ खाएर भागेका छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाल यसो गरेर पछाडि पछाडि सर्दै भाग्यो। अब लाठीचार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने, यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्नु परेन। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर भत्काइरहने, यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ, ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ? केही भनेको सुन्नुभएको छ? केही पनि भन्दैन। एमसिसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसले भन्दै थियो सडकमा ढुङ्गा किन हान्नु पर्यो, केपी ओली बालकोटमा छ, त्यहाँ गएर हान न, टाउको फुटाउन त्यसको भनेर ग्यालेक्सीमा एउटा केटो कराउँदै थियो। अचम्म लाग्यो, यो देशमा सञ्चार माध्यममा जे पनि बोल्न पाइने, सध्य छन् कि पागल छन् कि के हो त्यस्तो? टेलिभिजनबाट बोलेको, बालकोटमा केपी ओली बस्छ, बाटा आउँदा आउँदै त्यसलाई हान न, ठोक न, त्यसको टाउको फुटाउ न, किन सडकमा? सजिलो उपाय बताउँदै थियो त्यहाँ। सरकार यस्तो छ। आज जनताका छोराछोरीहरू, प्रहरी हिजो किन पिटिए त्यसरी? मैले अघि गृहमन्त्रीलाई सोधेँ, कतिजना प्रहरी घाइते छ? प्रहरीको टाउको त मितको टाउको बेलैसरी भन्थे, प्रहरीको टाउको बेलैसरी ढुङ्गा हान्ने हुन्छ ड्याम ड्याम ती, यस्तो पनि हुन्छ। अनि लखेटिनु पर्ने, भाग्नुपर्ने, कुटाइ खानुपर्ने, भत्काउँदैछन्, केही भन्न नपाइने, केही गर्न नपाइने, गिरफ्तार गर्न नपाइने, भत्काएको कुनै मुद्दा नलाग्ने, चार्ज नलाग्ने, कसलाई लाग्ने?
यो सत्तासीन गुटको दोहोरो तेह्रो अनेक प्रकारको गलत नीति। हामी यस्तोमा अल्मलिनु हुँदैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी शान्तिको पक्षमा, देश विकासको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, हाम्रा पूर्वजहरूले देखाएको वीरताको तर सही बाटोमा आज सडक भत्काउनेहरूलाई कुनै वीरता भनिँदैन। डेमोक्रेसी ल्याइदिएछ, हामी जेल बसेर डेमोक्रेसी ल्यायौँ, हामीले कुटाइ खाएर डेमोक्रेसी, गोली खाएर डेमोक्रेसी ल्याउने, अनि अहिले आएर बाटो भत्काएर क्रान्तिकारी हुने। 1500 क्रान्तिकारी, क्रान्तिकारी के गरेर भने बाटो भत्काएर। यो क्रान्तिकारिता क्रान्तिकारिता होइन। सत्तामा बसेका छन्, सरकारमा बसेका छन्, जे भने पनि भएको छ, सञ्चार माध्यम उनीहरूको छ। हामी हाम्रो इतिहासको गौरवलाई मर्न दिँदैनौँ र हाम्रा अझ यसलाई उजिल्याएर अगाडि बढ्छौँ। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, त्यसको रक्षा गर्छौँ, भौगोलिक अखण्डताको रक्षा गर्छौँ। यसै कारण आज हामी यहाँ एउटा सङ्कल्पका लागि, सङ्कल्पको नवीकरणका लागि यहाँ भेला भएका छौँ। हामी फेरि अर्को साल पनि यस ठाउँमा भेट्नेछौँ। मलाई लाग्छ अर्को साल अझ भव्य ढङ्गले भेट्नेछौँ। कोभिड यस बिचमा समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। भर्सक अर्को साल कोभिड नभएर हामीले मुखमा सायद मास्क लगाउनु नपर्ला, त्यस हिसाबले भेटघाट हुन सक्ला भन्ने मैले, र अलिक ठुलो सङ्ख्यामा पनि हामी सायद पाल टाँगेरै कार्यक्रमहरू गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको गौरवलाई स्मरण गर्नुभएको छ। इतिहासको गौरवको स्मरण भनेको सुन्दर भविष्य निर्माणको सङ्कल्प पनि हो। यसमा हामी अगाडि बढौँ। धन्यवाद साथीहरूले आयोजना गर्नुभएको सबैलाई धन्यवाद भन्न चाहन्छु।
यस कविताको शीर्षक रहेको छ हाम्रो इन्द्रदह। सानो थियो गाउँ हाम्रो नाम ठुलो पायो, सानो थियो गाउँ हाम्रो नाम ठुलो पायो, इन्द्रदह भनिकन मान सम्मान पायो, इन्द्रदह भनिकन मान सम्मान पायो। इतिहास बन्यो यहाँ कालु पाँडे समाधि स्थान, इतिहास बन्यो यहाँ कालु पाँडे समाधि स्थान। अखण्डता विविधता अमूल्य छन् पहिचान, अखण्डता विविधता अमूल्य छन् पहिचान। गोर्खा सारा देखिने ठाउँ काठमाडौँ जिल्ला, गोर्खा सारा देखिने ठाउँ काठमाडौँ जिल्ला, वीरताको साना हाम्रो कोतगढी किल्ला, वीरताको साना हाम्रो कोतगढी किल्ला। यही हो हाम्रो धन अनि यही हो स्वाभिमान, यही हो हाम्रो धन अनि यही हो स्वाभिमान। गर्व लाग्छ देख्दा मलाई दहचोकको सान, गर्व लाग्छ देख्दा मलाई दहचोकको सान। संस्कारमा गुन्जेको छ एकताको गान, संस्कारमा गुन्जेको छ एकताको गान। सान लाग्दो इन्द्रदह हरिया छन् वन, सान लाग्दो इन्द्रदह हरिया छन् वन। प्रकृतिलाई जोगाउन हरपल छु तयार, प्रकृतिलाई जोगाउन हरपल छु तयार। इन्द्रदह हाम्रो लागि छ शक्तिको आधार, इन्द्रदह हाम्रो लागि छ शक्तिको आधार। मात्रा धेरै खोज्दिन म गुड भए पुग्छ, मात्रा धेरै खोज्दिन म गुड भए पुग्छ। सबैभन्दा रमाइलो त इन्द्रथानमै लाग्छ, सबैभन्दा रमाइलो त इन्द्रथानमै लाग्छ। अल्छी पनि सबै भाग्छ यहाँ घुम्न पाए, अल्छी पनि सबै भाग्छ यहाँ घुम्न पाए। माया बढ्छ एकताको माला गाँस्न पाए, माया बढ्छ एकताको माला गाँस्न पाए। काठमाडौँको सुन्दर शान्त यो हो राम्रो ठाउँ, काठमाडौँको सुन्दर शान्त यो हो राम्रो ठाउँ। विश्वभरका दाजुभाइ घुम्न यहाँ आऊ, विश्वभरका दाजुभाइ घुम्न यहाँ आऊ। धन्यवाद।
फाँसी हाँसे धर्म धुरीमा कुखुरा बासे, छैन यहाँ कोही आसे पासे, मानवहरू हुन् सब एकै नासे। धन्यवाद। यो कविवर युद्धप्रसाद मिश्रको कविता मैले यहाँ समर्पित गरेँ।
र अब मैले मेरो कविता राखेँ, क्रान्ति हासिल गर्ने कुरा हो। र यो कवितामा मेरो एउटा योद्धा हुनुहुन्छ र त्यो योद्धालाई तपाईँ हामी सबैले यो कविताबाटै बुझ्छौँ। क्रान्ति हासिल गर्ने कुरा हो, क्रान्ति जित्ने कुरा होइन, क्रान्ति हासिल गर्ने कुरा हो। प्रिय अर्जुन, प्रिय अर्जुन, नभुल्नु काँधमा गाण्डीव बोकाएर। प्रिय अर्जुन, नभुल्नु काँधमा गाण्डीव बोकाएर, हृदयमा गीता पढाएर, टाउकोमा तीर खोप्न सक्छ कृष्णले। प्रिय अर्जुन, प्रिय अर्जुन, नभुल्नु काँधमा गाण्डीव बोकाएर, हृदयमा गीता पढाएर, टाउकोमा तीर खोप्न सक्छ कृष्णले। होस गर्नु, यो युद्ध सुरु हुनु अघि पो कृष्ण थियो, युद्ध भएपछि रणभूमिकै ऊ आफै प्रतिस्पर्धी भएको छ। प्रिय योद्धा, प्रिय योद्धा, आँखामा पट्टी बाँधेर गान्धारी, प्रिय योद्धा, यति बेला आँखामा पट्टी बाँधेर गान्धारी पाण्डवहरूलाई कबुल गराउन सक्छन् सामूहिक बलात्कारी, र मुखमा पट्टी बाँधेर द्रौपदी पाण्डवहरूलाई नै माग्न सक्छ सर्वस्व हरण। किनकि यो धर्म, किनकि यो रक्त मुछेल धर्म युद्ध होइन, यो अन्धेरीलाई बदल्ने श्वेत क्रान्ति हो, यो अन्धेरीलाई बदल्ने श्वेत क्रान्ति हो। क्रान्तिको समय, क्रान्तिको समय कुनै पनि बेला एम्बुसमा पर्न सक्छ ज्यान। क्रान्तिको बेला कुनै पनि समय एम्बुसमा पर्न सक्छ ज्यान, आँधी हुरीले धक्का हान्न सक्छ, तर काँध पछाडि आँखा पुर्याउन सम्झनु मेरो प्रिय योद्धा, तर काँध पछाडि आँखा पुर्याउन सम्झनु मेरो प्रिय योद्धा। आफ्नै काँधले यति बेला माग्न सक्छ तिम्रो गर्दनको मूल्य, आफ्नै छातीको ओतले थाप्न सक्छ यति बेला अचानो। त्यसैले मैले भन्छु मेरो प्रिय योद्धा, त्यसैले मैले भन्छु मेरो प्रिय योद्धा, क्रान्ति भनेको जित्ने कुरा होइन, क्रान्ति भनेको हासिल गर्ने कुरा हो। युद्धभूमि होस् या वीरभूमि, मातृभूमिलाई बिउझाउने कुरा हो, छातीलाई इस्पाती ढङ्गले उध्याउने कुरा हो। तिमी त्यही छाती, तिमी त्यही छाती उध्याइरहनु, म गाण्डीव लिइरहेको द्रौपदी हुनेछु। तिमी त्यही छाती उध्याइरहनु, म गाण्डीव लिएको द्रौपदी हुनेछु। म तिम्री जेसु। धन्यवाद।
कविताको शीर्षक छ आजको मान्छे। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको यो सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। डेभिड रिकार्डोको थ्योरी। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरा उमेरका पाङ्ग्राहरू। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरा उमेरका पाङ्ग्राहरू। भर्दा भर्दै तेल पम्पमा रित्तिँदै जान्छ मेरो सपनाको बही खाता। आकाङ्क्षाको सडक नाप्दा नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब। बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल, बोल्न सकौँ घन्टौँसम्म आफन्तसित। यस्तो कि भोलि बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु, बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली। अन्ततः लामबद्ध हुन्छु मन्द लाटहरूको ग्लोबल कन्फरेन्समा मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ, बोल्नु तपाईँको अधिकार हो। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्बको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा, खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर, महत्वाकांक्षाको ऋण काटेर भावी सन्तानलाई। इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्ताइ जान्छ बुढो घाम झैँ। आजको किसान त झन् हाइब्रिड भूदास हुन्। आजको किसान त झन् हाइब्रिड भूदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स। आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज शताब्दीौँदेखिको अर्ग्यानिक आली। हो, आजका मान्छे आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद।
मेरो शीर्षक नै छ दहचोक। चम्केको दहचोक शीर्ष उभि हेर्दैछु देख्दैछु म, पूर्वी हैम र पश्चिमी क्षितिजको कस्तो चमत्कार। तल्लो खाडल भूमि कान्तिपुरको वरको तुवालो भिरी हेर्छन् आपसमा मुखामुख गरी आश्चर्य माने सरी। यो मेरो दहचोक यस्तो छ। सम्मोही दहचोकको सुरचना खोजो न अग्लो धरा, पर्दा गौतम श्राप इन्द्र पहिले गर्थे तपस्या बरा। श्री इन्द्रेश्वर धाम दक्षिण दिशा अस्मावती सङ्गम, यो धन्वन्तरी सृष्टि झैँ छ नभए झर्थे र देउता गण। के हेर्ने पर गोर्खा, कालु पाण्डेले गोर्खा देखिने ठाउँमा मेरो समाधि गरिदिनु भन्नुभएको ठाउँ हो। के हेर्ने पर गोर्खा कि हरियो पाताल तल्लो वन, यो भूस्वर्गकी पाप मोचन हुने दृश्यावली कानन। गौरी शङ्करका हिमाल चुचुरा सर्वाङ्ग चन्द्रागिरी, हेर्नुहोस् सज्जन वृन्द आपस मिली सानो उकालो चढी। रातै फुल्छ गुराँसका फल कतै चुत्रो मलो धाइरो। अहिले फुलेको छ गुराँस, चैतमा फुल्थ्यो हाम्रो बेलामा। रातै फुल्छ गुराँसका फल कतै चुत्रो मलो धाइरो, उन्मादी दहचोकका उपज हुन् कल्की धुपी काइयो। मेला लाग्दछ पर्व इन्द्रदहको, मेला लाग्दछ पर्व इन्द्रदहको, पानी हुँदा पावन, हर्षोल्लास गरिन्छ नाच रमिता पूजा र आराधना। पृथ्वी शाह यतै अडे, पृथ्वी शाह यतै अडे अडिग भई नेपाल निर्माणमा, किल्ला छन् अवशेष सार्थक गढी माता मनोकामना। काले पाण्डे कालु समाधि यी शहीद हुन् हेर्नुहोस् गरी चिन्तन, नाना दुःख गरेर खोज्नु किन ए राधा र वृन्दावन। नाना दुःख गरेर खोज्नु किन ए राधा र वृन्दावन। धन्यवाद।
मेरो कविताको शीर्षक संवादमा पृथ्वीनारायण शाह र कालु पाण्डे। सुन कालु पाण्डे, सुन कालु पाण्डे, मलाई जोड्न आउँछ तोड्न होइन, समेट्न आउँछ छरपष्ट पार्न होइन, म पृथ्वी हुँ। बाल्यकालमै मैले सिकेको हुँ कमिलाबाट एकतामा बल हुन्छ भन्ने कुरा। एक थुकी सुकी सय थुकी खोला, एक थुकी सुकी सय थुकी खोला, तिमीले सुनेकै होला। फुल पनि जब माला बन्छ उसको महिमा अझै बढ्छ। एक हातले बजाएको ताली हावामा बिलाउँछ, 100 हातले ताली पहाडले सुन्छ, सागरले सुन्छ। तिम्रो र मेरो विचार पनि त मिल्छ, तिम्रो र मेरो विचार पनि त मिल्छ। तब तिमी भन्छौ टुक्रा केहीको पनि राम्रो होइन, टुक्रनु भनेको कमजोर हुनु हो। टुक्रा हलुका हुन्छ, हलुका जिनिसलाई पानीले बगाउँछ, हलुका जिनिसलाई पानीले बगाउँछ, हावाले उडाउँछ, माटोमा विलीन हुन्छ, खिएर सकिन्छ। सकिनु भनेको अस्तित्वविहीन हुनु हो, सकिनु भनेको अस्तित्वविहीन हुनु हो। तर टुक्रा टुक्रा जोडेपछि सिङ्गो बन्छ, ढिक्का सधैँ वजनदार हुन्छ। वजनदार जिनिस सितिमिति उचाल्न सक्दैन कसैले, वजनदार जिनिस सितिमिति उचाल्न सक्दैन कसैले, हतियारले छिनाल्न सक्दैन एकै मारमा। वजनदार हुनु भनेको पहिचान बनाउनु हो। सुन्यौ कालु पाण्डे, तिम्रो साहसले मलाई हौस्याउँछ, तिमी नै मेरा तागत हौ, म पृथ्वी। मलाई एकता मनपर्छ, मलाई एकता मनपर्छ। सगरमाथा र लुम्बिनी, मेची र काली उनेर एउटै माला बनाउने सपना मैले गर्भमै देखेको छु। त्यसैले मैले मेरो रगतको अन्तिम थोपा रहेसम्म टुक्रा टुक्रा राज्यहरू समेटे, सबै नेपाली अटाउने एउटै सिङ्गो घर बनाए, स्वर्ग जस्तो घर बनाए, नेपाल जस्तो स्वर्ग बनाए। धन्यवाद।
नारायण हरिहरि भनिदिनु होला सबैले। हरिहरि। गाउँ है वीरगाथा, ए हो गाउँ है वीरगाथा, हो गाउँ है वीरगाथा। वीर योद्धा गोर्खालीका गाउँ है वीरगाथा। वीर योद्धा गोर्खालीका गाउँ है वीरगाथा। राष्ट्र निर्माता, ए हो राष्ट्र निर्माता, हो राष्ट्र निर्माता। पृथ्वी विद्युत एकताका प्रतीक राष्ट्र निर्माता। पृथ्वी विद्युत एकताका प्रतीक राष्ट्र निर्माता। नारायण। 2224 सामन्त राज्य विभाजन, एकीकरणको महान कार्य अभिमान। गोर्खाका युवा राजा पृथ्वीनारायण उठेली रणनीति जुटे मैदानमा। रचे गोर्खाली वीर सैनिक सङ्गठन, सामरिक हतियार राज्यमै निर्माण। पूर्व पश्चिम दक्षिण, पूर्व पश्चिम दक्षिण सरहद फिरङ्गी बलात, आफ्नै छोटे राजाहरू विभक्त विवाद। नारायण। ए राज्य विस्तार, ए हो राज्य विस्तार, हो राज्य विस्तार। पृथ्वीनारायण गोर्खालीका सानो राज्य विस्तार। पृथ्वीनारायण गोर्खालीका सानो राज्य विस्तार। नारायण। पृथ्वीनारायण गोर्खालीका साना, ए पृथ्वीनारायण तिनै तर्फबाट घेराउ तेस्रो आक्रमण। पृथ्वीको रणनीति चतुराइपन। भयो जित गोर्खालीको, हार्यो नुवाकोट, बाँध्यो आँट, बाँध्यो बढ्यो आँट गोर्खालीको, बाँध्यो दहचोक। पृथ्वीनारायण शाह कालु पाण्डे वीरको कीर्तिपुर हान्ने पहिलो रणनीति तिनको। छ सीमित हतियार, छ साहस बडा, युद्ध कला मनोबल पृथ्वीको कडा। नारायण। भो युद्ध घनघोर, ए हो भो युद्ध घनघोर, भो युद्ध घनघोर।
किनार भो युद्ध घनघोर। कीर्तिपुरको आधार बल्खुको किनार भो युद्ध घनघोर। नारायण। पृथ्वीनारायण नरेश झन्डै मारिएका, कीर्तिपुरे सैनिकबाट जोगाई छाडिएका। धले वीर दुवैतिर भयो ठुलो क्षति, धले काजी कालु पाण्डे भए वीरगति। काजी कालु पाण्डे वीरको दफनायो शिर, दहचोक शीर्षस्थान पारी गोर्खातिर। सहार्दिक श्रद्धाञ्जली झुकाएर शिर, हे गोर्खाली वीर योद्धा कालु पाण्डे वीर। नारायण। भो नाम अमर, ए हो, भो नाम अमर, भो नाम अमर। काजी कालु पाण्डे वीरको भो नाम अमर। काजी कालु पाण्डे वीरको भो नाम अमर। नेपाल राष्ट्र निर्माणमा भो नाम अमर। नेपाल राष्ट्र निर्माणमा भो नाम अमर। नारायण।
हरि हरि।
ल त अब आउँदो सालको फागुन 9 गते अब बाँकी क्रमशः जाउँला है त। धन्यवाद।
त्यहाँ भ्यू टावरमा जानुभएका साथीहरूलाई होइन, भिडभाड नगराउनु होला है।